वृत्ति सारूप्य मित्र रत्त, यो पातञ्जल योग सूत्रको चौथो सूत्र। पहिलो सूत्र थियो अथ योगानुशासनम, योगको अनुशासन अथवा योगका जुन सूत्रहरू छन् ती आफैमा अनुशासन हुन्। एउटा सूत्र पछि अर्को सूत्र, ती सूत्रहरू क्रमबद्ध छन्। यो सूत्रबाट यो सूत्र प्रयोग गरेर यो परिणाम आउँछ। योगका सूत्रहरू आफैमा अनुशासित छन्। अथ योगानुशासनम। दोस्रो सूत्र थियो योगः चित्तवृत्ति निरोधः। योग भनेको चित्तवृत्तिको निरोध हो। जहाँसम्म यो चित्त निरन्तर चलिरहन्छ हामी योगस्थ हुँदैनौँ। चित्तवृत्ति निरोध भयो कि स्वतः योग बन्दछ। द्रष्टा चैतन्यमा एक हुन्छ। अर्को सूत्र थियो तदा द्रष्टु, द्रष्टु यानि कि द्रष्टा, स्वरूपयात, तदा द्रष्टु स्वरूपयात। द्रष्टा जब चित्तवृत्ति निरोध हुन्छ द्रष्टा स्वयं आफ्नो स्वरूपमा उपलब्ध हुन्छ। जुन आफ्नो स्वरूप हो त्यसमा उपलब्ध हुन्छ। अहिलेको सूत्रले भन्छ यदि स्वरूपमा उपलब्ध हुन सकेन द्रष्टा भने केमा उपलब्ध हुन्छ त? चित्तवृत्ति निरोध भयो भने द्रष्टा आफ्नो स्वरूपमा उपलब्ध हुन्छ। चित्तवृत्ति निरोध भएन भने केमा उपलब्ध हुन्छ त? सुन्दर सूत्र छ। यो द्रष्टा भनेको के हो बुझौँ अनि सहज हुन्छ, सजिलो हुन्छ। द्रष्टा यानि कि जान्नेवाला, हेर्नेवाला, देख्नेवाला। हामीले जे पनि महसुस गर्छौँ, थाहा पाउँछौँ, त्यो थाहा पाउनेवाला। यसलाई अर्को भाषामा बोध पनि भन्न सकिन्छ। बोध जुन हाम्रो जान्ने क्षमता हो, थाहा पाउने क्षमता हो, त्यो थाहा पाउने क्षमता अहिले हाम्रो मनमा, हाम्रा इच्छाहरूमा एकाकार भएको छ। हाम्रा इच्छाहरू र हाम्रो द्रष्टा स्वरूप, हाम्रो चेतना अहिले एउटै भएको छ। अहिले हाम्रो घर भनेको हाम्रो मन हो। माने पनि हो, नमाने पनि हो, सत्य यही हो। सामान्य व्यक्तिको, हामी सबैको हाम्रो घर, हाम्रो निवास स्थान आज हाम्रो मन बनेको छ। हाम्रो घर कुन हो हामीलाई थाहा छैन, हामीले जानेकै छैनौँ। त्यो चित्तवृत्ति निरोध भइसकेपछिको अवस्था, त्यो शान्ति क्षेत्र, त्यो शिव क्षेत्र, त्यो कृष्ण क्षेत्र, त्यो बुद्ध क्षेत्रको ज्ञान हामी कसैलाई छैन। हामी मनको दुनियाँमा बाँचेका छौँ। हाम्रो लागि मन नै सर्वस्व हो। मनभन्दा बाहेक अरू केही छैन भनेर मनको संसारमा बाँच्नु नै अज्ञानता हो। अज्ञान भनेको यति मात्रै हो, जसलाई आफ्नो वास्तविक स्वरूपको ज्ञान छैन त्यही अज्ञानी। आफ्नो यो स्वरूपमा उपलब्ध हुन सकिन्थ्यो जब हाम्रो चित्तवृत्ति निरोध हुन्थ्यो, हामी जान सक्थ्यौँ, तर हामी जान सकेनौँ। हामी आफ्नो मनको दुनियाँमा बाँचिरहेका छौँ। जबसम्म यो मनको दुनियाँमा हामी छौँ तबसम्म शान्ति, सुख अलि टाढाको विषय हुन्छ। किनभने शान्ति चञ्चलतामा हुँदैन। स्थिर भएर बसेपछि शान्तिको अनुभूति गर्न सक्छौँ। हामी दौडिँदा दौडिँदै शान्तिको आनन्दको अनुभव कहाँ गर्न सक्छौँ र? दौडेर एकछिन विश्राम गऱ्यौँ भने अनि शान्तिको अनुभूति हुन्छ। हामी विश्राम गरेका छैनौँ, हामी निरन्तर चलायमान छौँ। हाम्रो जीवनको दौड निरन्तर चलिरहेको छ। अब यसमा महर्षि पतञ्जलिको सूत्र छ, मन चलिरहेको छ, तिम्रो द्रष्टा तिम्रो मनमा छ, अहिले मनमा आएर बस्यो। यदि यो द्रष्टा चेतनामा बसिदिएको भए त्यो मन तिरोहित भएको अवस्था, अमनी दशा, मन नभएको अवस्थामा पुगिदिएको भए त सुन्दर थियो, राम्रो थियो, आफ्नो घर भेट्यो उसले, आनन्दको अनुभूति गर्थ्यो। अब मनमै त्यो आएर बसिदिएको छ। र यदि दुईटा मात्रै विकल्प तिमीसँग छ, महर्षि पतञ्जलि भन्नुहुन्छ दुईटा मात्रै विकल्प छ, या त तिमी आफ्नो चैतन्यमा निवास गर या तिमी आफ्नो मनमा निवास गर, अन्यत्र जाने उपाय छैन। सारूप्य मित्र तत्, अथवा तिमी आफ्नो ठाउँमा बस, होइन भने तिमी जे मनले चिताउँछ, जे दृश्य देखिन्छ तिमी त्यही हुन्छौ। आज हामी जे बन्दछ म त्यही हुन्छु। कुनै एउटा घटनाले मलाई, मेरो मनलाई उद्वेलित गर्यो, चित्त दुख्यो भने अहिले मनलाई चित्त दुख्दैन। चित्त दुखेको त मनलाई हो नि, तर मलाई चित्त दुख्छ, अहिले दुख्छ मलाई। त्यो चित्त मै हुँ भन्ठानेको छु। मलाई कुनै कुरा मन परेन, मन कसलाई पर्दैन? मनलाई मन पर्दैन। मेरो मनलाई मन नपरेको हो, तर म मेरो मनलाई मन नपरेको भन्दिनँ, मलाई मन नपरेको भन्छु। मैले आफ्नो मन पराउनु नपराउनु, ठिक बेठिक, राम्रो नराम्रो जे मेरो मनले अनुभव गर्छ त्यो विषयसँग आफूलाई एकाकार गरेको छु। मेरो चित्त, मेरो आत्मा, मेरो चेतना आज मनमा एक भइदिएको छ। आज मन र आत्मा फरक रहेन। हाम्रो आत्मा तत्त्व नै मनमा एकाकार भइदियो। मन र आत्मा फरक थियो नि, तर के गर्नु र? हामीले त्यो फरकताको, त्यो अलग स्थितिको अनुभूति कहिल्यै गर्न सकेनौँ। आज मन रोयो मै रुन्छु, मन खुसी भयो मै खुसी हुन्छु। आज म मनको कठपुतली बनेको छु। मनले मलाई जता नचाह्यो त्यतै नाच्दछु। आज मेरो संसार भनेको मनको संसार भएको छ। मेरो घर भनेकै आज मन घर भएको छ। यो अज्ञानता कहिलेसम्म? जबसम्म यो अज्ञानतामा हामी छौँ तबसम्म योग हुँदैन। महर्षि पतञ्जलिले सिधा भन्नुभयो, बाबु योग चित्तवृत्ति निरोध। जबसम्म तिम्रो चित्तमा भएका वृत्तिहरूको निरोध हुँदैन तबसम्म तिमी त्यो आत्मानुभूति गर्न सक्दैनौ, त्यो परम शान्तिको अनुभूति गर्न सक्दैनौ। त्यसैले योग अरू चिजलाई नठान, एउटै मात्रै प्रयत्न गर, प्रयास गर कि आफ्नो मन, आफ्नो चित्तको निरोध कसरी हुन्छ। होइन भने यो चित्तको हाम्रो आफ्नो संसार जुन बनाएका छौँ, यो संसारले हाम्रो जीवनलाई अत्यन्तै कष्टकर बनाएको छ। किन कष्टकर बनायो? हामीले अघिल्लो सूत्रमा पनि चर्चा गरेका थियौँ। हाम्रो मन निरन्तर हिँडिरहेको हुन्छ। यो हिँड्नु नै मन रहेछ। मन भनेको दौडिनु रहेछ। स्थिर भयो भने मन हुँदै हुँदैन। जुन बेलामा स्थिर भयो, हिँड्न बन्द गर्यो, त्यो त अमनी दशा, चित्तवृत्ति निरोध भइ नै गयो। मनको आफ्नो कुनै अस्तित्व छैन। मन भनेको दौडिरहनु, यहाँबाट त्यहाँ, त्यहाँबाट यहाँ, यस कुरा, योबाट यो, मनमा एउटा कुरा आयो, फेरि अर्को कुरा आयो, फेरि अर्को कुरा आयो, कहिले शान्ति कहिले अशान्ति, भइरह्यो। हामीलाई हरेक कुराले हाम्रो मनलाई प्रभावित गरेको गरे गरेको गरै छ। सानो एउटा घटना घट्यो, हाम्रो मन दुखी भइहाल्छ। त्यही एउटा कुराले हामीलाई कैयौँ दिनसम्म पनि पीडित बनाइ नै रहन्छ। हामीले यो बुझ्न सकेनौँ कि यो जे पनि भएको छ मलाई भएको होइन, म अलग हुँ, म मात्रै जान्नेवाला हुँ, म मात्रै द्रष्टा हुँ, म थाहा पाउनेवाला हुँ, म जे पनि थाहा पाउँछु बस त्यति मात्रै हो। चेतना भनेको थाहा पाउने क्षमता, थाहा पाउने जान्ने क्षमतालाई चेतना भनिन्छ। र थाहा पाएको वस्तु ठिक या बेठिक छुट्याउने क्षमतालाई, आफ्नो अनुकूलता या प्रतिकूलता ठान्ने व्यवस्थालाई मन भनिन्छ। मनले जहिले पनि छुट्याउँछ, टुक्र्याउँछ, यो राम्रो यो नराम्रो भन्छ। आत्माले कहिल्यै यो राम्रो यो नराम्रो भन्दैन। आत्मा कर्ता होइन, आत्माले कहिल्यै पनि काम गर्दैन। काम गराउने हाम्रो इच्छा हो, हाम्रो मन हो। सारा कार्यहरू मनले गराएको हुन्छ, आत्माले गराएको हुँदैन। यो बोध हामीलाई भएन। किन भएन भने हामीले मनलाई नै आत्मा ठान्यौँ। हाम्रो मन नै आज हाम्रो चेतना बन्यो, हाम्रो आत्मा बन्यो। त्यसकारण अति नै समस्या छ, छुट्टिँदै छुट्टिएन। हामी त्यसैमा लिप्त भयौँ, एक भयौँ आफ्नो मनमा, जबकि आत्मा अछुतो छ। आत्मा मात्रै बोध हो। बोध भनेको थाहा पाउनु, अबोध भनेको थाहा नपाउनु। हामी दुईटा शब्द प्रयोग गर्छौँ। जान्ने व्यक्तिलाई बौद्धिक भन्यौँ। बोध भनेको थाहा पाउने क्षमता। बोध भएन, अबोध भनेको उसले थाहा पाएन। अब यो बोध के हो, यो आत्मा के हो, यो अकर्ता कसरी हो? जसरी मैले यहाँ चलाएँ, थाहा पाएँ मैले, मलाई आनन्द पनि आयो, रमाइलो पनि लाग्यो। यसरी सुमसुम्याउँदाखेरि मलाई आनन्द आयो, यो आनन्द आएको मैले थाहा पाएँ। अनि यहाँ चिमोटेँ मैले, यो चिमोटेको पनि दुख्यो, मैले थाहा पाएँ। यो थाहा पाउने मेरो क्षमताले यो भनेन कि यो चिमोटेको चाहिँ म थाहा पाउँदिनँ, यो दुखेको किन थाहा पाउनु पर्यो, सुख मात्रै थाहा पाउँछु, सुमसुम्याएको मात्रै थाहा पाउँछु, तर यो दुखेको थाहा पाउँदिनँ भनेर छनौट गरेन। मेरो थाहा पाउने क्षमताले दुईटै बराबर थाहा पायो, राम्रो पनि थाहा पायो, नराम्रो पनि थाहा पायो। छनौट मेरो चेतनाले गर्दैन, यो थाहा पाउने क्षमता चेतना हो। यसले कहिल्यै पनि छुट्याउँदैन, तर मनले छुट्याउँछ, इच्छाले छुट्याउँछ, मेरो कामनाले छुट्याउँछ, मेरो वासनाले छुट्याउँछ। र हामी जन्म जन्मदेखिको वासना बोकेर हिँडेका छौँ र त्यो वासनाले हाम्रो चेतनालाई कब्जा गरेको छ, जमाएको छ, बन्दी बनाएको छ। आज चेतनालाई हाम्रो आत्मा हाम्रा इच्छाहरूको बन्दी बनेको छ। आफैले बनाएको बन्धन फेरि अरूले बनाइदिएको पनि होइन, हामीले आफैले आफ्नो पिँजडा बनाएका छौँ। यो ठिक, यो बेठिक, यो धर्म, यो अधर्म, यो राम्रो नराम्रो, सारा सब मनको खेल। हाम्रो चेतनाले केही बुझ्दैन, न राम्रो न नराम्रो, न ठिक न बेठिक। जहाँ स्वर्ग हुन्छ त्यहाँ नर्क पनि हुन्छ, जहाँ ठिक हुन्छ त्यहाँ बेठिक पनि हुन्छ, जहाँ राम्रो त्यहाँ नराम्रो पनि हुन्छ। तर चेतना राम्रो नराम्रो, ठिक बेठिक, स्वर्ग नर्क सम्पूर्णबाट मुक्त छ। जहाँ जे अगाडि आयो बस उता थाहा पाइदिन्छ, उता मात्रै थाहा पाउने क्षमता मात्रै हो। थाहा पायो बस, छुट्याउँदैन। अब हामी यसलाई गहिरो तहमा उतार्ने प्रयास गरौँ ल। मनले बुझेर मात्रै काम लाग्दैन, यो प्रयोगमा आउनुपर्छ, आफ्नो आत्मानुभूति हुनुपर्छ। मैले यो सूत्रलाई अनुभूत गर्न सक्नु पर्यो। यो पतञ्जलि, महर्षि पतञ्जलिको यो अत्यन्तै गुह्य रहस्य, अत्यन्तै प्रमाणिक वैज्ञानिक सूत्रलाई हामीले आत्मसात गर्न सकेनौँ, भित्र बुझ्न सकेनौँ, भित्रबाट अनुभूत गर्न सकेनौँ भने बाहिर बुद्धिको तहमा बुझेर मात्रै केही काम लाग्दैन। बुद्धिको तहमा बुझेर मात्रै हामीले महर्षि पतञ्जलीलाई न जान्न सक्छौँ, न उहाँको सूत्रको स्वाद लिन सक्छौँ, न हाम्रो जीवन रूपान्तरित हुन्छ। त्यसैले यसलाई गहिरोमा अनुभूत गर्ने प्रयास गरौँ। हामीसँग थाहा पाउने क्षमता छ, जुन चेतना हो, जुन आत्मा हो। जुन थाहा पाउने क्षमता अहिले मेरो कामना वासनातिर गएको छ, मनका इच्छाहरूमा रुमलिएको छ। एकैछिन इच्छालाई छोडिदेऊ, म छु नि, आफ्नो बोध, आफ्नो हुनु, आफ्नो अस्तित्वतिर फर्क्यौँ। म म म आफ्नो नजिक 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 आउँ। आँखा बन्द गरौँ एकछिन चुपचाप र आफ्नो नजिक आउने प्रयास गरौँ। जति आफ्नो नजिक आउनुहुन्छ आश्चर्य त्यति नै आनन्द आउँछ। अचम्म, मेरो नजिक म आएँ कि आनन्दको झोका भित्रबाट, एउटा भित्रबाट नदी नै फुटेको जस्तो, एउटा सिङ्गो हिमालय पग्लेर नदी बने जस्तो, यति भित्रबाट आनन्द पग्लेर आउँछ, आह्लादित हुन्छ मन। मात्रै चेतनातिर फर्के पुग्छ, केही पनि गर्नु पर्दैन। जति हामी आफ्नो मतिर, चैतन्यतातिर फर्किन्छौँ, आफ्नो बोधतिर फर्किन्छौँ, त्यति हामी आनन्दित हुँदै जान्छौँ। आनन्द खोज्न कहीँ जानु परेन। किन परेन भने जब जब म मेरो नजिक आउँछु तब तब मेरा यी विचारहरू, मेरा कामना वासनाहरू टाढा हट्दै हट्दै जान्छन्। अब म वासनाभन्दा भित्र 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 हुँदै गएँ। यसैलाई लक्ष्मण रेखा भनियो। रामायणमा उल्लेख छ, लक्ष्मण रेखा नाघेको कारणले सीताजीको हरण भयो। सीताजी भनेको अरू कोही होइन, हाम्रो मन हो। एउटा रेखा छ भित्र, हामीभित्र, त्यो रेखाको भित्र बसौँ, आफ्नो चैतन्यताको दुनियाँमा, उसको देशमा बसौँ। कुनै प्रकारको कामना वासनाले हाम्रो मनलाई हरण गर्न सक्दैन। कुनै प्रकारको चित्तवृत्तिले हाम्रो मनलाई हरण गरेर लैजान सक्दैन। कुनै प्रकारको इन्द्रियहरूले देखाउने लोभले हाम्रो मनलाई हरण गर्न सक्दैन। तर यदि हामी आफ्नो त्यो रेखाबाट बाहिर आयौँ कि यहाँ हाम्रो मनलाई हरण गर्नको लागि 10 टाउके मात्रै होइन, सयौँ टाउके रावणहरू अगाडि छन्। हरण हाम्रो मनको हुन्छ, अरू कसको हुन्छ? व्यक्तिलाई हरण गरेर के हुन्छ र? कुनै व्यक्तिलाई हरण गर्यो भने त ठुलो कुरा होइन, कसैले हरण गर्यो, छुटाएर लिएर आयो, त्यही पनि कति दिन हरण गर्छ? यही शरीर हुन्जेल हरण गर्ने त हो नि, मलाई हरण गर्न सक्छ र? भगवान कृष्ण भन्नुहुन्छ, नैनम छिन्दन्ति शस्त्राणि नैनम दहति पावक। तिम्रो आत्मालाई न कसैले जलाउन सक्छ, न मार्न सक्छ, न काट्न सक्छ। तिम्रो आत्मा अछुतो छ, तिम्रो आत्मा सबैबाट मुक्त छ। त्यसैले यसलाई कसैले बिगार्न सक्दैन। त्यसकारण जो बिग्रिँदै बिग्रिँदैन, कसैले मार्न काट्न केही पनि सक्दैन, त्यसको हरण कसले गर्न सक्छ? हाम्रो चेतनाको हरण कसैले गर्न सक्दैन। शरीरको हरण गर्यो भने कति दिन, 2-4 दिन हरण गर्छ, फेरि शरीर त त्यसै पनि हरण हुने नै वाला छ। उसले हरण नगरे कालले हरण गरेर लैजान्छ हाम्रो शरीरलाई। कति दिन हाम्रो साथमा छ र शरीरको हरण हुने नै वाला छ। त्यसकारण शरीर हरणको कथा बनेको होइन यो हाम्रो चेतनाको हरणको कुरा गरेको हो। यो हाम्रो मनको हरण भयो, मनसँग चेतना टाँसिया छ, त्यसकारण हाम्रो चेतनाको पनि हरण भयो, हाम्रो आत्मतत्त्वको हरण भयो, त्यही हो सीताजी। त्यसैले आफ्नो त्यो बोधको सीमाभित्र बसौँ, आफ्नो हुनु, मेरो अस्तित्व के हो खोजौँ, मेरो आफ्नो अस्तित्व के हो, म हुँ के, आफ्नो हुनु, यसलाई खोज्न थालौँ, आफूतिर फर्क्यौँ। पातञ्जल योग सूत्रले यही भन्छ, तिमी बाहिर गयौ, तिम्रो चित्तवृत्तिमा तिम्रो चेतना गयो, भित्र बस्यौ भने त्यो भित्र आउन चाहिँ सक्दैन। र जब हामी हाम्रो चेतना बाहिर विषयमा जान्छ, यसलाई राम्रोसँग बुझ्न जरुरी छ। जब हाम्रो चेतना विषयहरूमा, चित्तवृत्तिहरूमा लिप्त हुन्छ, अगाडि जान्छ, त्यो बेलामा एउटा गजब घटना घट्छ। त्यो के हो भने नि, हाम्रो मन यति हाबी हुन्छ, हामी मनका दास हुन्छौँ। हामीलाई मनले प्रयोग गर्छ, मनले हामीलाई नचाउँछ। मेरो केही पनि अस्तित्व छैन, मलाई जता मनले डोर्यायो त्यतै डोरिन्छु म। यहाँनिर प्रश्न के उठ्छ भने चित्तवृत्ति भनेको मन भयो, मनको निरोध भयो भने फेरि काम कसले गर्छ त? काम गर्नेवाला को हो? किनभने काम त मनले गराउँछ, फेरि आत्मा त काम गर्नेवाला होइन, अकर्ता हो। र काम नगरिकन त खाना खानु परेन कि क्या? परिवार छन्, परिवारको पालन पोषण गर्नु पर्यो, आफ्नो जीवन त चलाउनै पर्यो। त्यसकारण काम नगरी चल्छ र? र काम त जहिले पनि मनले गराउँछ, इच्छाले गराउँछ। इच्छै छैन भने काम हुन्छ त कहीँ? प्रश्न यो मनमा उठ्न सक्छ, होइन? चित्तवृत्ति निरोधको अर्थ पुरै मन नरहनु होइन, मन मेरो वशमा रहनु। म मेरो आदेश मनले मान्न थाल्यो, चित्तवृत्ति निरोध भयो। मनको आदेश मैले मान्न थालेँ, चित्तवृत्ति उठेर आयो। प्रश्न यति मात्रै छ, द्वन्द्व यति हो, लडाइँ यति हो, मैले मेरो मनको कुरा मान्ने या मनले मेरो कुरा मान्ने, प्रश्न यति नै हो। म मनको कुरा मानेर दौडिन थालेँ कि समस्या भइ नै गयो। र मेरो कुरा मनले मान्न थाल्यो, मेरो आदेश मान्न थाल्यो, मनले मेरो आदेश मान्यो, हामी स्वतः यो चित्तवृत्ति निरोधको क्षेत्रमा प्रवेश गर्यौँ। मूल कुरा हामीसँग जे पनि सम्पदा छ त्यो मेरो हुनुपर्दो रहेछ कि आफ्नो कुरा पनि आफ्नो भएन। हाम्रा परिवार छन्, छोराछोरी छन्, घर छ नि त, तर घरमा कसैले मैले भने मान्दैन, सबै आफ्नो धुनमा छन्। कसैले कसैलाई टेर्दै टेर्दैनन् भने त्यो परिवारलाई मेरो परिवार भनेर बसिरहनुको के अर्थ रह्यो र? मेरो भएर पनि कोही मेरो छैन, नाताले मेरा होलान् तर वास्तवमा मेरो रहेन, किनभने मैले भनेको कसैले मान्दै मान्दैन। मेरो मन हो भने मैले भने मेरो मनले मान्नुपर्छ कि पर्दैन? मेरो मन अनि नमानेर जथाभावी दौडिन्छ भने मैले एउटा कुरा चाहन्छु, मनले अर्कै कुरा गर्छ। ए मन, यो नराम्रो कुरा नसम्झिने है, मलाई दुःख हुन्छ भन्यो, मन चाहिँ त्यही सम्झिन्छ। जे नगर भन्यो मन त्यही गर्छ भने यो मनलाई कसरी मेरो भन्ने? आफ्नो कुरा आफ्नो भएन, दुःखको मूल कारण यति नै हो। आफ्नो सम्पत्ति आफ्नो बनाऊ। मेरो शरीर हो, मैले पुरा उपयोग गर्न पाउनुपर्छ। मेरो हात मैले जसो भन्यो मेरो हातले त्यही गर्नुपर्छ। मेरो खुट्टा मैले जसरी हिँड भन्यो त्यसै गरी हिँड्नुपर्छ। तर मेरो खुट्टा चाहिँ छ, म बाबु पूर्व हिँड भन्छु, खुट्टा चाहिँ पश्चिमतिर दौडिन्छ भने काम लाग्यो र? मेरो भएर पनि मेरो आदेश जसले मान्दैन त्यसलाई मेरो भन्न मिल्दैन। आज हाम्रो मन आफ्नो छैन। यो मन किन आफ्नो छैन भने हामी आफ्नो मनलाई वृत्तिमा, विषयहरूमा लगेर राख्यौँ र मनमा लगेर आफ्नो चेतनालाई राख्यौँ। चेतना र मन एउटै भयो। हामी आफ्नो चेतना आफ्नो स्वरूपमा, आफ्नो अछुतो वास्तविक स्वरूपमा फर्किएन या फर्काउन सकेनौँ। यही नै समस्या हो। मनको दुनियाँबाट आफ्नो चेतनालाई निकालेर शुद्धतम चैतन्य अवस्थामा जो व्यक्ति स्थिर रह्यो उसको स्वतः योग बन्यो, चित्तवृत्ति निरोध भयो।
अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान। सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।